उमेरको मतलब छैन त्यहाँ, त्यो आदरार्थी शब्द हो।
हो हो, सही, बिल्कुल।
त्यो उहाँको कुरा मनपर्छ भने दाइ भन्ने हुन्छ। कहाँ अब त्यो 10-20 वर्ष। अनि मैले के भन्दै थिएँ भने होइन, अनि तर मलाई के लाग्छ भने लक्ष्मी सरले चाहिँ अब ठुल्ठुलो अहिलेदेखि बाटो बनाउनु हुन्न है। लक्ष्मी सर, त्यो भने चाहिँ के हो भने जसले छ टन्न एक वर्ष दुई अब चुप्पै लाएर थियौँ भन्दा त्यसै गरी चुप्पै लाएर बस्दै भने सबै सेक्टरमा सबै स्टकमा चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ है। यो चाहिँ मेरो फरक मत। तपाईँले इन जेन भन्छ नि, जेनरली चाहिँ म एग्री गर्छु, किनकि बुल एक वर्ष त जान्छ नै भन्ने हो। त्यो बुललाई राइड गर्न त्यतिखेरसम्म चाहिँ त्यसलाई चाहिँ त्यसबाट लिन सक्ने बेनिफिट जति लिइराख्नुपर्छ। तर सबै त्यस्ता छैनन् है स्टक चाहिँ, अरू चाहिँ सेक्टर र स्टक चाहिँ त्यस्ता छैनन् लक्ष्मी सर। त्यो तपाईँले राम्रोसँग बुझ्नु भएको छ, हामीले नि बुझेका छौँ। अनि त्योभन्दा ब्ल्याङ्केट हिसाबले टुप्पामा परेको स्टक लिएर बस्यो भने बुल एक वर्ष त जाला त्यो चाहिँ। त्यसकारण त्यो पार्टलाई चाहिँ अलिकति तपाईँहरू स्टकै नामै लिएर भन्ने भए पछाडि बरु अलि एनालाइसिस गरेर त्यो भनिदिनु भयो भने सहिलो होला। कतिपय स्टकहरू टुप्पैमा पुग्न लागिसकेका छन्, यद्यपि बुल भर्खर सुरु भएको छ, हेर्नुहोस् है, यो माथि जान्छ। तर सबै अब क्लब हाउसमा सुन्यौँ, अब मैले त्यो जुन बेलामा क्लब हाउसै थिएन हेर्नुहोस्, त्यो एउटा इन्टरभ्यू सामान्य मात्रै थिए, मान्छे जम्मा 4-5 लाख थिए, निफ्रा भनिदिनाले अहिलेसम्म निफ्राका निफ्रामा परेको छु। अनि भोलिका दिनलाई पनि त्यो नहोस् है। त्यस कारण सबै स्टकहरूले इक्वल्ली बुल राइड गर्न सक्दैनन् अथवा सबै सेक्टरहरूले इक्वल्ली बुल राइड गर्न सक्दैनन्, यो चाहिँ पक्का कुरा हो। त्यसकारण बुल राइड गर्ने तर कुन सेक्टरमा अथवा चाहिँ कुन स्टकमा हेरेर अलिकति पर्ग लिएर गर्ने भनेर मैले चाहिँ अब फरक मत भने नि भन्नुहोस्, अलिकति इम्प्रोभाइज गरेँ है। ल लक्ष्मी सर, यति हो मेरो कुरा चाहिँ।
त्यो कुरा हामी हिजो आज त्यो कुरा पनि छलफल चलिरहेको छ। नेप्से 1800, नेप्से 2000, नेप्से 2000 हुँदा किनेको कम्पनी आज मान्छेको सामु आएको छैन, त्यो कुरो पनि बोलिराखेको छ क्या सर यहाँ।
हो।
नेप्से 2000 हुँदाखेरि किनेको हिमालयन लघुवित्त आज मान्छेको सामु आएको छैन।
हो नि,
यत्रो कम्पनी हल्ट भएर गयो, हल्ट भएर कम्पनी बजार बढ्यो, 700 अङ्क बजार बढिसक्यो, मान्छेको सामु आएको छैन।
मेरै आएको छैन, 3-4वटा स्टकमा मेरैमा आएको छैन।
त्यो
त्यो हुन्छ के, त्यो हुन्छ
हो, त्यही भएर हजुरले पनि त्यस्तो स्टक चाहिँ बोकेर बस्नु नआउने हो क्या डाक्टर साहब,
डाक्टर
हो।
हजुरले पनि
त्यसमा चाहिँ
साहब, यसलाई चाहिँ मैले के बुझेको छु भने 15% नाफा खाएर अर्को 50% बढेको स्टकमा हाम फाल्दाको परिणाम यस्तै हुन्छ लगानीकर्ताले भोग्ने भन्ने।
होइन, त्यस्तो त हुँदैन। त्यो चाहिँ हुँदैन हेर्नुहोस् होइन, त्यो 10-15% खाने अनि बढेको स्टकमा हाम फाल्ने त्यो त झन् आत्मघाती हो, त्यो चाहिँ हुँदैन।
अनि के छ
त्योभन्दा बरु लक्ष्मी सरले भने जस्तो ए चुप्प लाएर चिम्म गरेर बस्नुहोस्। त्यो 10-15%मा बेच्दै अनि बढेको उसमा हाम फाल्दै त्यो त झन् आत्मघाती हुन्छ है, त्यस्तो त गर्नु हुँदैन।
सर,
त्योभन्दा बरु चिम्मै बस्नुहोस्।
तर जस्तो बजार बढ्ने सधैँ बढ्छ रिलेटिभली त सबै
लक्ष्मी सरको अघिकै रिकमेन्डेसन ठिक त्योभन्दा त।
मेरो सुन्नु न, मेरो कुरा चाहिँ के थियो भने मैले 2400-2500 नेप्से पुगेपछि साथ मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ मेरो के थियो भनेदेखि नेप्से 2400 2500 पुगेको छ, योभन्दा अगाडि 2200 नेप्से हुँदाभन्दा धेरै तल मूल्य भएका कम्पनीहरू जुनको चाहिँ नेटवर्क पनि राम्रो छ, डिभिडेन्ड क्यापेसिटी पनि छ, ती कम्पनीहरू किन्ने मान्छे जस्तै नेप्से चाहिँ 2400 2500 पुग्यो, निफ्रा चाहिँ 210 होइन, निफ्रा त 2200 हुँदाखेरि राजु सरले पनि 250मा बेच्नु भयो, त्यो कुरो त हामीलाई पनि थाहा छ।
बढेको हुन्छ, अनि कसरी पत्ता लगाउने? हो दाइ, 5400, 54मा 254, 4 रुपियाँ कम भयो।
त्यस्ता
यो चाहिँ खाँटी कुरो हो ल।
2400 नेप्से पुग्दाखेरि चाहिँ कम्पनी किन्यो भने चाहिँ 10-20% चाहिँ खान पाइन्छ है भन्ने मेरो।
हो, यो चाहिँ खाँटी कुरा लक्ष्मी सर। ल कुरो चाहिँ यस्तो हुनुपर्छ कि त्यस कारण फेरि ब्ल्याङ्केट एप्रोचमा बुझ्दै लानु र म नि फेरि यो भन्नु होला। अहिले भन्नुभएको कुरा चाहिँ खाँटी त्यसको मोरल अफ the
अनि डाक्टर साहबको त्यत्रो टोलपछि त Lakshmi दाइले धेरै सजग हुनुभयो, त्यसबाट शिक्षा पनि त पाउनु पर्यो नि डाक्टर साहब।
ए मेरो ट्रोल फेरि मलाई ज्याक नहाल्नु न पनि खालि। अनि अब के अरे तपाईँको स्टक हेर्ने हो के, इन्डेक्स हेर्ने होइन के, इन्डेक्स हेर्ने होइन।
हो, सही हो, सही।
त्यो इन्डेक्स बढ्दै जाँदा तपाईँलाई सह लाग्छ, त्यो पनि हो। कसैलाई 50% बढेर सह लाग्ला, कसैलाई 20% बढेर सह लाग्ला, सह चाहिँ लाग्छ। त्यो हिसाबले इन्डेक्स बढ्दै जाँदा खुसी चाहिँ हुनु that's very normal होइन। इन्डेक्स कि एकहोरो मार्केटमा इन्डेक्स बढ्दै पछाडि उसलाई धेरै सह लाग्यो, मलाई मेरो स्टकलाई कम सह लाग्यो, तर कम सह लाग्दा कम खुसी हुन त पाइयो त होइन, त्यो पाइयो।
हजुर पाइयो।
तर स्टक हेरेर, इन्डेक्स हेरेर स्टक चाहिँ किन्नै हुँदैन। यो कसैले यो गल्ती गर्यो भने अघि राजुजीले भने जस्तै ठ्याक्कै त्यसैमा परिन्छ। बढेकै छ भन्यो अनि अलिअलि पैसा भयो भने 15% 10% प्रफिट बुक गर्यो, अब यो चाहिँ किन्छु अक्कड बक्कड बम्बे बो गर्यो, ठोक्यो, यही ठोकिदिउँ भन्दाखेरि त 50-60% बढिसकेकोमा परिन्छ। That is suicidal fatal action फेरि त्यो चाहिँ है मेरो हिसाबले।
त्यो चाहिँ पर्छ। मेरो पनि त्यही नै एनालाइसिस थियो। 2400 2500 छ नेप्से, जस्तै अब सेक्टरहरू नै भने त्यो निफ्रा एचआइडिसिएल त त्यो कम्पनीको भयो होइन। सेक्टरै हेर्दाखेरि पनि इन्सुरेन्स सेक्टर 2200 इन्डेक्स हुँदा भन्दा पनि लो प्राइसहरू थिए धेरै कम्पनीहरू अधिकांश। अनि म्यानुफ्याक्चरिङ कम्पनी सिमेन्टीहरू नेप्से 2200 हुँदा भन्दा पनि तलको मूल्यमा थिए। जसले नेप्से 2400 2500 हुँदाखेरि त्यो सेक्टरका कम्पनीहरूमा पैसा हाल्यो, अहिले पनि तिनीहरूलाई ती कम्पनीहरूमा चाहिँ केही नभए पनि 20%देखि 25% चाहिँ नाफा छ मान्छेहरूलाई। 2400 2500 नेप्से हुँदा कुनैमा गुमायो होला, नत्र भने अधिकांश हिजो मार्केट रातो भएर घट्दै घट्दै गर्दाखेरि पनि इन्सुरेन्सहरू त 5% 10% बढेका छन् नि होइन। मान्छेको आकर्षण किन त्यहाँ गयो भन्दाखेरि तिनीहरूको मूल्य चाहिँ अघिल्लो अघिल्लो वर्ष नेप्से 2200 हुँदै गर्दाको भन्दा पनि तल थियो क्या। नेप्से 2200 हुँदै गर्दा, नेप्से 2200 हुँदा एक वर्ष अगाडि किने मान्छेको पनि साउ आएको छैन होइन।
हो,
जस्तै परिवर्तन त्यो अघि अस्ति बेलुका कुरा हुँदै गर्दा परिवर्तन सरले त्यो एचएलआई किनेको पोहोर अहिलेसम्म त्यो भाउ आएको छैन, 2500 2600 नेप्से पुगेर के गर्नु भन्दै हुनुहुन्थ्यो। त्यस्ता कम्पनीहरूमा चाहिँ चाम देखिएको हो गएको बुधबार बिहिबारतिरबाट जुन जुन कम चलेका सेक्टर थिए त्यसमा मान्छेहरू छिरेका देखियो क्या त्यो चाहिँ।
सही कुरा हो लक्ष्मी दाई। के अरे यहाँ च्याटमा रमाइलो आएको रहेछ, ल रमाइलोको हिसाबले लिउँ। ए डाम्ना 726मा निफ्रा किनेकोलाई चाहिँ के गर्ने अरे है? अब त्यसको जवाब चाहिँ ए पड्के हो, त्यो तिमीहरूले नबुझिकन किनेको हुनाले अब नेफ्रा बेच्दाखेरि जति लस हुन्छ त्यसलाई ट्रेनिङ एक्सपेन्सेस भनेर बुक गरिदिने। मैले नबुझिकन ड्याम्म त्यसरी किनेँ अनि मलाई मार्केटले ठुलो ट्रेनिङ दियो, त्यसको कस्ट यति भनेर लसलाई चाहिँ ट्रेनिङ एक्सपेन्सेस भनेर ट्रेनिङमा खर्च लेखिदिने, रातो मसी लाउने। ल पड्के हो, त्यही हो त्यसको जवाब चाहिँ।
त्यही त। अर्को कुरा
त्यसरी किन्नुहुन्छ त? किन किने?
6 महिना अगाडिको सर्वोत्तम किन्ने मान्छेको पनि सामा आएन। 6 महिना अगाडि सर्वोत्तम जसले किने 6 महिना अगाडि सर्वोत्तम त्यो
ए लक्ष्मी दाई, त्यो एउटा इन्सुरेन्स छ, अघिल्लो पटक 1100को आसपास पुगेको इन्सुरेन्स 2200 हुँदा अहिले 2750 हुँदा पनि त्यहीँ पुगेको छैन, हेर्नुहोस् त।
पुग्न लाग्यो, पुग्न तिनीहरूको पालो आयो त, पालो आउँदैछ कि
बल्ल 2200मा छ दाइ, बल्ल 2200मा।
सर्वोत्तमको त कुरै नगर्नुहोस् के। सर्वोत्तम भन्नुभयो भने फेरि मलाई बोल्न मन लाग्छ।
पर्दैन, तपाईँ बोल्नु पर्दैन क्या, तपाईँ बोलेर काम भएन, तपाईँको 1700 पनि आएन बजार, अब त्यो काम भएन के, नबोल्नु।
तपाईँको 500 पनि त आएन नि, तपाईँको 500 खै आएको त?
500 कसले भनेको थियो?
1700 कसले भने?
ए राज सर कसम्म राज सरलाई बिताइदिएँ, म छोडिदिएँ।
1786 भने चाहिँ हाम्रो जयजी हो है, जय
हो, अब चाहिँ बोली सुधारेर बोल्नु न यसरी।
1786 हो है, 86 भन्न पनि छोड्नुहुन्न है, 86 भन्नुपर्छ।
अनि
अनि एउटा कुरा
अनि जम्मा
अब जयजी
के हो भने
86को लागि अर्काको 1200 घटाउन पाइन्छ जयजी? यार त्यस्तो हुन्न नि। तपाईँ चाहिँ अर्काको 1200 डिस्काउन्ट गरिदिने, तपाईँको 86को लागि।
त्यस्तो घटाइदिइहालिन्छ। सर्वोत्तम, मैले यहाँ सर्वोत्तमको कुरा हुँदाखेरि सर्वोत्तम बोल्न नपाएँ नि। तपाईँहरू चार वर्ण 36 जातको फुलबारी किन बिर्सिनुहुन्छ यार? कोही बोल्नै नपाए नि, तपाईँ नबोल्नुहोस् भन्न मिल्छ?
शान्त हुनुहोस्, एक गिलास पानी पिउनुहोस्, घुटुक्क निल्नुहोस् नआत्तिनु, हामीसँग पर्याप्त समय छ। आज तपाईँका नि कुरा सुन्छौँ। अघि बिहान तपाईँको झलझली याद आएको थियो, तपाईँ आउनुभयो रहेनछ। डाक्टर साहब हुनुहुन्छ, हामी एकछिन डाक्टर साहबसँग गफ गर्दैछौँ। डाक्टर साहब, तपाईँ धेरै ट्रोल पर्नुभयो निफ्रामा है, साँच्चीकै यसो अझ रियलिस्टिक कुरा गरौँ न होइन, यो निफ्रा अहिलेको रेट यो 200-300को आसपासमा जान त भोलि बुलमा यो पनि माथि जान सक्छ, नजाने होइन, सम्भावना छ। कतिको जति कित्ता लियो भने ठ्याक्कै अब बुलमा टप लाग्दै गर्दा बेच्दाखेरि चाहिँ साँच्चीकै घर आउँछ, न्यु रोड नभए पनि उपत्यकामा भनौँ होइन, अथवा राम्रो सिटीहरूमा।
कति किता जति बोको भने त्यसको नाफाले घर जति घर किन्न मिल्छ डाक्टर साहब? केही क्यालकुलेसन गर्नुभएको छ अहिले 200-300 को बिचको रेन्जको प्राइसमा किन्दाखेरि चाहिँ?
कडा कडा।
डाक्टर साहब व्यस्त हुनुभयो कि? मेरो यो जिज्ञासा मनमा थियो।
यहाँ मैले माइक खोल्न टाइम लाग्दैन यार, टाइम लागिहाल्छ नि। अब त्यो क्वेसन भन्दा
ओके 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 डाक्टर साहब,
निफ्राको कुरा आउँदा
पहिला अब एकछिन डाक्टर साहबलाई उचाल्छु है भने आयो नि हुन्थ्यो नि, त्यो चाहिँ किन छोड्यो नि?
बिल्कुल बिल्कुल होइन डाक्टर साहब, म रियलै कुरा गर्न खोजेको।
बिल्कुल अब
म तपाईँलाई मजाक अरूलाई लिन्छु, पढे लेखेको मान्छेलाई मैले मजाकमा कहिले लिँदा है, म जस्तै मान्छे नपढेको मान्छेलाई मात्रै लिने मैले मजाकमा
राजेश सर, एउटा काम चाहिँ गर्नुपर्छ है, तपाईँले यस्तो इन्टरभ्यूहरू लिँदाखेरि यसो अलिकति फाइल गर्नु पऱ्यो है, भएन यो बेला बेला चाहिन्छ। अनि फाइल खोज्ने बेला फाइल कहाँ हो कहाँ हो, फाइलिङै भेटिँदैन।
होइन। लाइभ कस्तो कस्तो सुन्नु न डाक्टर साहब, मेरो कुराकानी भविष्य
होइन, यस्तो डाक्टर साहबलाई सबले जिस्काए, डाक्टर साहबलाई सबले जिस्काए। म श्री सरको घर अगाडि नै म घर बनाउँदैछु निफ्राले।
होइन होइन, यस्तो
पख्नु न गैरीजी, तपाईँ खुसी निफ्रा भनेपछि गैरीजी खुसी, अरूसँग नि होला गैरीजी छोडिदिनु
यस्तो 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 हो। खासमा चाहिँ अब मेरो त आइपिओकै छ, मेरो भन्नाले एउटा कम्पनीको आइपिओ छ, 30-40 हजार किता, 40,000 जति होला होइन। त्यो त मेरो पैसा होइन, त्यो 15-16 वर्षको लागि राखेको हो। आइपिओमा भएको त चिन्तै गर्नु परेन, 200मा 300मा आउँदा नि।
हजुर
कुरा चाहिँ 700मा आउने साथीहरूले जति पैसा लिनुभएको थियो त्यति नै 200मा एभरेज गरे भए 700 350मा झर्थ्यो नि होइन, 350मा झर्थ्यो।
हजुर हजुर।
अनि उहाँहरूले लिन मात्रै जान्नुभयो कि अरू अरू टुल चाहिँ के पनि जान्दैन। त्यो चाहिँ गाडी चलाउने मान्छेले मलाई गियर हाल्न आइहाल्छ, स्टियरिङ काट्न आइहाल्छ भनेर लिएर हिँड्यो, अनि टायर पङ्चर भयो भने चाहिँ के गर्ने थाहा छैन भन्यो भने चाहिँ के हुन्छ? त्यस्तै हो नि त होइन। अब उहाँहरूले एभरेजिङ गरेको भए 200भन्दा तल झरायो बेला एभरेजिङ गरे भए त त्यो चाहिँ 300 350मा आएको हुन्थ्यो। यदि कसैले टुप्पैमा किनाएर छ भने पनि 700 नै अराउन्डमा किनाएर छ भने पनि हुन्थ्यो। अनि यो बुलमा त अब 300 टेक्न लागिहाल्यो होइन र? यो बुलमा त कम्तीमा साउ उठ्थ्यो अथवा साउ उठेर हल्का नाफा त हुन्थ्यो होला। त्यो पार्ट चाहिँ कसैले हेर्दैनन् क्या, किन्ने बेचिदिने, बेच्न चाहिँ नजान्ने, एभरेज गर्न नजान्ने, अरू टुल के पनि लाउन नजान्ने, स्टियरिङ काटिदिने, चलुन्जेल चल्यो, पङ्चर भएपछि ठ्याप्प। अब के एउटा केही पार्ट्स बिग्रियो, त्यो बिग्रिएपछि गाडी खडा। त्यस्तो पाराले त सेयर बजारमा 90% गुमाउनेहरूमध्ये ठुलो समूह उहाँहरूकै हुन्छ, त्यो ढुक्क भएर लेखेर राखेको हुन्छ। त्यही पाराले हो भने चाहिँ के त्यो 10%मा आउने कहिले कोसिस नगर्ने। सेयर बजारमा कमाउने 90% मान्छेको पैसा, यो त जिरो सम गेम त हो नि ट्रेडिङ चाहिँ। मैले ओभरअल सेयर बजारलाई जिरो सम गेम भन्दिनँ, यसमा चाहिँ हिसाबले सेयर भयो भने यसमा चाहिँ कमाउने भनेको त्यही 90% मान्छेको पैसा सोरिएर 10%मा कसैले बेसरी कमाउने, 10%मा 1-2%ले बेसरी कमाउँछन्, 2-3%ले 3-4%ले ठिक ठिकै कमाउँछन्, अनि बाँकी 2-3-4%ले अलिअलि कमाउँछन्, तर कमाउने कितामा पर्छन्। बाँकी 90% त गुमाउने कितामै पर्ने हो। यही बुद्धि, यही मेन्टालिटीले चाहिँ तपाईँहरू सधैँ 90%मा पर्ने हो है। त्यसकारण यो टुल्सहरू जान्नु पर्यो।
डाक्टर साहब, मैले मेरो प्रश्नको उत्तर आएन कि मलाई घर गरेर किन्नु छ
तपाईँको प्रश्नको उत्तर यस्तो हो, तपाईँले एभरेज गरे भए तपाईँको किता 350मा झर्थ्यो, तपाईँको पैसा 350मा झर्थ्यो।
मलाई स्पेसिफिक गरिदिनु होइन, मेरो यत्रो छैन, मैले फ्रेस मेरो पुरानो छैन डाक्टर साहब, मेरो पुरानो छैन, पुरानो छैन।
त तपाईँले छैन भने त तपाईँले 210, 20, 30मा किनेर बस्नुहोस् न त, बस्नुहोस्।
बस बस बस। अब यो त्यही भन्नु
अनि घरखेत आउने भने त यस्तो हो, तपाईँले घरखेत हुने गरी लगानी पनि गर्नु पर्यो नि। कतिमा घरखेत चाहिन्छ तपाईँलाई? 20 लाख, 30 लाख, 50 लाख, 50 लाख, ल 1-1 करोड भयो भने 1 करोड हाल्नु नि त।
मोटामोटी एकै भनौँ न डाक्टर साहब, एकमै भनौँ, एकमै भनौँ न।
200 रुपियाँ भएको बेलामा 1 करोड हाल्यो भने त 400 रुपियाँ पुग्दाखेरि त आउँछ होला नि त, होइन र?
हजुर हो हो, म खुसी भएँ डाक्टर साहब, यति
अनि घरखेत किन्नलाई चम्चा किन्ने पैसा हाल्ने अनि घरखेत आउँछ भनेर त त्यो त सम्झिने पानी सम्किने हो नि त।
मिल्दैन मिल्दैन त्यो त। चम्चा किन्ने पैसा हाल्यो भने त चाउमिन बाहेक अरू आउँदैन नि डाक्टर साहब, चाउमिन।
हो। अब हात्ती किन्नलाई हात्तीकै पैसा लिएर जानु पर्यो, घोडा किन्नलाई घोडाकै पैसा लिएर जानु पर्यो, बोको किन्नलाई बोकैको पैसा लिएर जानु पर्यो, होइन?
हो सही हो, बिल्कुल बिल्कुल बिल्कुल
म बोकोको पैसा लिएर जान्छु, मलाई हात्ती कहिले आउँछ भनेर सोध्यो भने त होइन, अब त्यो त त्यसको जवाफ त के भन्ने, जय सियाराम भन्नुभन्दा अरू केही छैन त्यस्तोको जवाफ।
हो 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 सही हो, सही हो।
ल
धन्यवाद डाक्टर साहब, धन्यवाद।
लु, अब हकानिँदै गरौँ, भक्कानिँदै गरौँ। म बेला बेलामा बिच बिचमा टुच्च टुच्च छिर्छु, अहिले फेरि अफ हुन्छु साथी हो, यस्तै हो।
हस् हस्। डाक्टर साहबले पिर नगर्नु होला है, हामी यसो रमाइलो मजाक गरिहाल्छौँ, यसलाई सिरियसली नलिनु।
अनि म हेत्तेरिका त्यो चाहिँ के अरे, अब गुलियो चटाएर पित्त छदाउने भन्ने हुन्छ नि, त्यो पनि फाइदै हुन्छ कि। सुरु सुरुमा यसो गुलियो चटाउने अनि पित्त छदाउने गरेपछि त पित्त जान्छ, पित्तको विकार सबै जान्छ। यसलाई त्यसरी पो लिनु पर्यो। कहाँको पिर मनाउ गर्नु, पिर मनाउ गर्नु त गर्ने कामै भएन नि।
हस् डाक्टर साहब,
लु साथीहरू ठिक छ।
होइन, प्राय गरी साथीहरू रिसाउनुहुन्छ कतिजना, तर मैले खास माया गरेर सोधिरहेको हुन्छु होइन, मन परेर सोधिरहेको हुन्छु। कहिलेकाहीँ जिस्काउन मन लाग्छ, अलिक ठुल्ठुला व्यक्तिलाई पनि उहाँहरू कसरी खुल्नु रहेछ, अनि अलिअलि घोचपेच गर्दाखेरि उहाँहरूको मन कसरी, उहाँको शब्द उच्चारण कसरी हुँदो रहेछ भनेर टेस्ट पनि हुन्छ कहिलेकाहीँ, त्यही भएर पनि
हो, फेरि म यहाँबाट गएर फेसबुकमा लेख्दिनँ, ढुक्क हुनुहोस्।
बस मलाई यति भएपछि पुग्यो,
पुग्यो होइन?
एक गाँस भात रुच्यो, यति भएपछि एकदम रुच्यो।
लु हस्, thank you.
धन्यवाद डाक्टर साहब, धन्यवाद।
सर, एउटा विशाल बजारको के रिपोर्ट अब राधा म्याडमले के निकाल्नु होला त यो वार्षिक रिपोर्ट निकाल्नुहुन्छ जस्तो लाग्छ।
हजुर, दिनदिनै निकाल्नुहुन्छ, दिनदिनै निकाल्नुहुन्छ है, दिनदिनै पिरै गर्नु पर्दैन।
उहाँ त त्यस्तो ठाउँमा पुगेपछि अदृश्य मान्छे होइन, अब भनौँ न
हो, उहाँले निकालिहाल्नुहुन्छ, पिर नगर्नुहोस्।
निकाल्नु पर्ने हो।
उहाँको काम हो निकाल्ने, उहाँले निकालिरहनुहुन्छ, पिर नगर्नुहोस्, त हाम्रो काम होइन, उहाँले टेन्सन नलिनुहोस्।
अन्त उठाइएको छ के अरे, उठाउनु त है।
ए किनिसक्नु
यस ट्रेडिङ गर्नलाई पनि सजिलो रहेछ पैसा।
अनि उहाँले निकालेको कुरो तपाईँले किन्नुभयो?
कति महिने ए राज सर, कति महिने रिपोर्ट आउँछ हौ? कति महिने रिपोर्ट?
अब एक वर्षको अब वार्षिक अब आउँछ अरे भन्ने सुनेको थिएँ, अब दसैँसम्ममा आउला अरे भन्ने
मैले त अर्कै रिपोर्ट पो आउनु लाग्यो कि भनेको।
सुनेको होइन, एनुअल रिपोर्ट।
प्याट्टै 400 भनिदिनु भयो, म त जे उधुम खुसी भयो लक्ष्मी दाई, के हो डाक्टर साहबले 400 भनेपछि त म त पुरै पुलकित भएँ त, के हो यो, म हुन पाउने कि नपाउने लक्ष्मी दाई?
हाम्रो डाक्टर सरले भनेको कुरो चाहिँ साह्रै चित्त बुझ्यो है।
त्यही त, डाक्टर साहबले प्याट्टै 400 भनिदिनु, मलाई त भइ त गयो नि। ए लक्ष्मी दाई बोल्नुहोस् त, बोल्नुहोस्।
हजुर हजुर,
डाक्टरले प्याट्टै 400 भनिदिनु भयो, मलाई त पुगिगयो नि। के मेरो 10 किता 400 त पाउँछु त मैले?
के को
अलिकति अलिकति डिस्काउन्ट
निफ्रो निफ्रो निफ्रो
निफ्राको 706लाई यो क्रस गर भन्ने कुरो चाहिँ सोचेको छु है मैले।
गर्नु
निफ्रा
होइन?
हैट, अझ कडा
726मा मैले बेचे हो होइन, बजार 5500 6000।
बल्ल कुरो रियल बल्ल चाहिँ रियल आयो।
नेप्से
गैर
मैले टाइम आउँदै है।
सक्यो।
गैरेजीले टाउकाले चेक्नु थाल्यो।
अब यहाँ कुरो यहाँ यस्तो, अब यस्तो नभनिदिनुहोस् लक्ष्मी, मेरो घरबाट उता तपाईँले यो भनिदिनाले मेरो पारीको डाँडो छेक्यो भने तपाईँ कारबाही पर्नुहुन्छ, सिधा कुरो बुझ्नुहोस्।
हेर्नुहोस्, तपाईँको वरिपरि हुन्थ्यो भने त दुई तला थप्थेँ मैले, दुई तला डाँडै छेक्ने गयो भने वरिपरि हाल्थेँ मैले।
त्यही त, डाँडो छेकियो भने लक्ष्मी सर कारबाहीमा पर्नुहुन्छ है। मेरो उताको त्यो सिन डाँडो आइरहेछ।
नेप्से 5000 कट्नु पर्यो, त्यति हुँदै गर्दाखेरि
राज सर मलाई दुई तला आवश्यक छैन के, डेढ तला मात्रै भइहाल्छ मेरो बुवा आमा।
निफ्रा पनि 726बाट 727 चाहिँ हुनुपर्छ भन्ने कुरो हो मेरो।
प्रेम सरको घरले मेरो डाँडो छेकियो भने
म भएको भए श्री सरको यो डाँडो पुरै छेकिदिन्थेँ कि म घरै नदेखिँदा।
होइन, म चाहिँ कति भन्दा बुवा आमालाई एक तला, मलाई चाहिँ आधा तला, बुढाबुढीलाई भएपछि पुग्यो के। धेरै।
ल गैरेजी शान्त हुनुहोस् भयो, अब आजै मुटु फुट्ला भन्ने पिर लागिसक्यो, त्यही
हो, ठिक छ
यहाँ
माथि तपाईँ अब आज अलिक त्यस्तै।
ठिक छ। त्यो भएपछि चाहिँ चार पाङ्ग्रे चाहिँ महँगो पर्छ, 1.5 करोड जतिको, त्यो चाहिँ हामी पनि चढ्नुपर्छ है फेरि।
ल ल ल, आज खेतान हान्ने रे लक्ष्मी दाई, खेतान हान्नु पर्यो के हो कुरो?
हिजो यहाँ मान्छेहरू ज्वाला सरलाई पनि मान्छे खोज्दै थिए है हिजो।
ओ श्री सर, ज्वाला सर खै माथि आउनुहुन्न, आइदिए हुन्थ्यो खै।
कसले डाक्यो खेतानलाई, कसले डाक्यो?
यहाँ आज खेतान हान्नु पर्यो लक्ष्मी दाई, खेतान हान्ने रे, के हो कुरो? फुर्सद हो?
के हो खेतान भन्ने?
अब खै दिनदिनै के हान्नु हो।
ल हेर दिनदिनै के
लक्ष्मी दाई, यहाँ कुरो आयो, निफ्रा 600 पुगे ब्याङ्क कति हजार हो त अरे?
त्यो त पक्कै हो नि, भन्नै परेन नि।
बैंक अब एउटा बैंक चाहिँ 1500 काट्नै पर्छ। पहिलाको बुलमा नबिल 1800 पुगेको थियो, यसपालिको बुलमा एउटा बैङ्कले 1500 काट्नुपर्छ। कम्तीमा पनि त्यो 1800 पुगेको, सुन्नु सुन्नु सुन्नु, नबिल 1800 पुगेको थियो भनेदेखि अबको बुलमा बैङ्क 1800 पुगेको थियो भने 1900 पुग्नु पर्यो कुनै न कुनै बैङ्क भन्ने कुरो मेरो मनस्थिति मान्यता हो।
कस्तो एउटा भने हो, कस्तो एउटा भने कस्तो एउटा हो?
एभरेस्ट पुग्न सक्छ, एनएससी हेर्न सक्छ होला होइन सर?
खाली ठाउँ चाहिँ भर्ने जिम्मा आफैले दिया हो, तपाईँ आफैलाई दिया हो खाली ठाउँ भर्ने जिम्मा।
हो, त्यो कुरो गोप्य छ, त्यो कुरो पछि भविष्यमा घोषणा हुन सक्छ,
हामीले त खाली ठाउँ भरिसक्यौँ बुढा।
त्यो कुरोको घोषणा हुन सक्छ भविष्यमा।
ऊ राजु सरले उहाँ भर्या भरे हुन्छ। राजु सर त सबै chit चोराएर हैरान छ, चिट चोराएर।
Lakshmi sir, Lakshmi sir.
Standard chartered पनि पुग्छ होइन, दुई तिनवटा ब्याङ्क छन्, एउटा होइन दुई तिनवटा ब्याङ्कै पुग्छन् कि हजार गर्छन्।
धेरै कुन कुन पुग्छ सर भनिदिनुहोस् त कपिल सर।
एउटा एभरेस्ट पुग्छ होइन, बकाइदा, स्ट्यान्डर्ड चार्टर्ड पुग्छ, एनआइसी एसिया पुग्छ, नोबेल पुग्छ।
हजुर हजुर।
अरूको त अब कुरा नगरौँ। अरू चाहिँ
ल
यसमा मेरो राजु सर, यसमा त मेरो पर्दै परेन, के गरेर म
बढ्छ।
900 काट्नेमा त माछा पनि पर्छ है।
होइन, अलिअलि 700-800को रेन्जमा आउला न।
राजु सरसँग भएको चाहिँ मसँग पनि छ, त्यो चाहिँ पुग्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ए अनि ए राजन सर कुन माछा हो?
ल
रेनबो हो र रेनबो ट्राउट हो र?
हुनसक्छ खै भने विज्ञले अस्ति नै 900 900 भन्ने विज्ञले सुन्नुहोस् न,
त्यो हिले माछा हो भने चाहिँ हिले माछा चाहिँ नपुग्ला होइन, यदि ट्राउट साउट हो भने चाहिँ पुग्ला कि त झिँगे माछै हुनु पर्यो, नत्र नपुग्ला है हिले सिले भने।
900 900 भन्ने विज्ञको कुरो सुन्दाखेरि त लास्टमा त माछा पो 900 भन्ने कुरो आयो, त्यो भएर म चाहिँ ढुक्क छु।
त्यो माछाको ब्रान्ड पनि त भन्नु पर्यो नि त।
माछो ब्याङ्क त्यही भएर।
जे भए नि बियर बजार सुरु भएपछि न्यु रोडको चाराना बेचेर जुम्लामा गएर चाराना बेचेका लगानीकर्ता बेरिस बजारमा न्यु रोडै चाराना आउँछ भनेर जे होस् रियाल काटिरहेछन् होइन त गैरेजी? ए गैरेजी, सुन्दैनन् गैरेजी। बुल बजारमा
अनि राजु सर
हो नि, हो नि, हो नि राजु सर, हो नि, एकदम हो नि। कस्तो भन्दा थियो नि समयमा ठाउँमा थियो, अब त्यो अब पछि आएर फेरि रेल काट्नु छुट्टै कुरा हो।
ए प्रेम सर, तपाईँ हाम्रो गैरीतिर आएको हो र भने?
हिजो है, हिजो मान्छे
घर बन्दैछ, घर बन्दैछ सर, मेरो खोजाइ सुरु भइसक्यो त्यहाँ, के अरे तपाईँको वरिपरि।
तपाईँ आ हो कि होइन भन्नु न, घर त बन्ने।
म त कोरियामै छु सर, मेरो बाबाआमा त्यहीँ हुनुहुन्छ, त्यहाँ चाहिँ घर बन्दैछ हजुरको वरिपरि छिमेकमा।
ए कहाँ हो त्यो छिमेकी? हेर्न जानु पर्यो अब कस्तो बन्दै रहेछ भने।
तपाईँको घरबाट मेरो विचार मैले अनुमान लगाए अनुसार धेरै छैन जस्तो लाग्छ है, त्यो 100-200 मिटर होला, 200-300 मिटर।
तपाईँ ठ्याक्कै ठाउँ भन्नु म हेर्न जान्छु।
ए त्यो परेन क्या, त्यो परेन, अहिले नगरौँ अहिले।
म पछि भन्छु, अस्ति पनि भएको थियो कुरा, हजुरले मेरो घरै पत्ता लगाउनु भएको थियो, अब चाहिँ फेरि म भन्छु कुनै दिन।
ए गैरेजी शान्त हुनु, सरको पर त इक्कै इक्का आइरहेछ, त शान्त हुनुहोस् त तपाईँ अलिक
ए त
एक गुटुकी पानी खानुहोस्।
शान्त हुनुहोस्।
कै कहाँ
त्यो घरको कुरा गरेर इक्का आइसक्यो, छोडिदिनु यार, कति घरको कुरा सोधे, घरको कुरा घरमा सम्झिसकेको।
भाउजूले तल बसेर सुनेर सम्झिरहनु भएको छ, भाउजूले बिचरा उहाँलाई नि गाह्रो होला, तपाईँ इक्का इक्का गर्न नगर्नुहोस्, परिवारमा समस्या हुनसक्छ।
राजु सर, तर हाम्रो ज्वाला सरले दिनुभएको छ त कमेन्ट, के हो कुरो हेर्नु त ज्वाला सरको।
हजुर मैले हेरेको छु, एकदम गहिरिएर हेरेको छु, म उहाँलाई याद पनि गरेको छु।
ज्वाला सरलाई माथि तान्नु त।
न होइन, अहिले आउँदैन, अलि पछि आउँछु, उहाँ समस्या होला के होला छोडिदिनु हजुर हजुर।
मैले आजसम्म हिजो यहाँ सुन्नु राजु सर, हिजो डाक्टर साहब हामी एउटै क्लब हाउसमा, एउटै हाउसमा थियौँ। मलाई एउटा कमेन्टले लास्टै जिन्दगीमा त्यस्ता कमेन्टहरू बिरलै पढ्न पाइन्छन्। हिजो डाक्टर साहबको एनालाइसिस सुनेर मान्छेहरूले अब छोरालाई म स्कुलबाट निकाल्नु पर्यो, पढाउनु काम रहन्छ भनेर कमेन्ट गर्न भ्याए।
ए ए ए अँ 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 ल हेर के भन्नु थियो डाक्टर साहब, के भन्नुभएको थियो?
कहाँ के भन्नुहुन्छ डाक्टर सर?
भाइ म बच्चा अब स्कुलबाट निकाल्ने भएँ, पढाएर काम रहन्छ भन्नेसम्म भ्याए मान्छेहरूले।
कति बेलाको कुरो फेरि म कहाँ गएछु,
होइन, अनि के भने डाक्टर साहब कुरो के हो?
डाक्टर साहबले के भन्नुभएको थियो र खास? फेरि बोल्दैन यति कुरो भन्छन् आफू नचले फेरि बोल्दैन।
अब यो भन्नुभएको भन्ने एउटा मात्रै कुरो छैन, धेरै लामो कुराकानी भएको थियो होइन। मान्छेहरूले अब डाक्टर सरलाई पनि
सर्टकटमा भन्नु, समराइजमा दुई सेन्टेन्समा भनिदिनु न।
होइन, अब जिस्किने कुरा गरेर बस्नु भएको थियो कि अथवा केही दिव्य ज्ञानका कुरा गर्नुभएको थियो कि के थियो भनेर?
होइन सिरियसली ज्ञान गुणकै कुरा चलेको थिएँ। अब
समराइज भनिदिनु न, त्यो स्कुलबाट बच्चा निकाल्नु पर्ने समरी चाहिँ के थियो?
कुराकानी विवाद थियो कुनै टपिकमा होइन, त्यो टपिकमा उहाँको कुरो सुनेर होला कि के हो होइन, अब म बच्चा चाहिँ पढाएर काम भएन, निकाल्नु पर्यो स्कुलबाट भनेर।
दुईजना छोरी कता डाक्टर र अनि अर्को के बनेको, अनि लास्टमा सेयर बजारमा आएको कहानी सुनाउनु भयो।
छोडेन,
होइन होइन, डाक्टरमाथि व्यङ्ग्य, पढाएर काम छैन भनेर।
त्यो त बुझियो, डाक्टर साहबले के भन्नुभएको थियो भनेर मात्रै सोध्न खोजेको हो, के कुरा भएको थियो र भनेर। त्यो भनेको त बुझिहाल्यो नि। तर भन्नु चाहिँ डाक्टर साहबले के भएको थियो त्यसो भन्न साथीहरू बाध्य भए, डाक्टर
छोडेन छोडेन।
छोडेन।
साहबले के भन्नुभएको रहेछ भनेर।
कस्तो त्यति भन्न सुनेको कुरा भन्न नि आँट नगरे हो जनताले। हामी सुने हामी फ्याट्टै भन्ने थियो। यहाँ अस्तिको कुरो मैले सुनेको कुरो डाक्टर साहबले होइन भन्नुभएको छ।
त्यही
त्यो कुरो मैले नभेटाएर मलाई छटपट्टि परेको छ। भेट्टादिन ल्याएर मैले डाक्टर साहब अगाडि बजाउने हो, तर त्यो कसले भेटाइदिन्छ मलाई यहाँ साथीभाइको सहयोग चाहिएको छ।
चाहिन्छ होला। राजु सरले नै भेटाउनु पर्ने हो त्यो त।
राजु सरले
अब राजु सरले नै गफ भएको, राजु सरले सुनेको हामीले पनि हो होइन भन्नु।
भेटाउनु पर्ने क्या, तर छ त्यसमा यो कुरो म ड्याम स्योर छु, त्यो कुरो छ मैले भनेको कुरो है।
तर कसले भेट्टाइदिने भन्ने कुरो मात्रै यहाँ समस्या।
राजु सरले त्यहाँ सबै कम्पनीहरूको एनालाइसिस भएको थियो त्यो दिन होइन। राजु सरले चाहिँ यो कम्पनी अब
नामै भन्नुभएको थियो, अनि उहाँले सोध्नै भएको थियो यो कति पुग्ला, यति पुग्ला त भन्दा त्यति
कति पुग्ला होइन, यति यति पुग्छ कि पुग्दैन भन्दाखेरि सम्भव छ भन्नुभएको थियो उहाँले, त्यति हो, त्यही हो।
कहाँ हुनु, त्यहाँ 800-900 सम्भव छ, त्यहाँभन्दा बढी छैन
हो, त्यो चाहिँ हो, त्यो अलि पहिलाको हो, यो विष्णु पौडेल आएपछिको कुरा हो, विष्णु पौडेल
भन्नुभएको थियो कि
त्यो
आएपछिको कुरा हो।
त्यही त।
भेटिन्छ राजु सर, त्यो खोजिदिनु पऱ्यो क्या सिरी सर, त्यो
अहिलेलाई
भेट्न सकिन्छ।
नभेटेर।
800-900 भन्दा माथि सम्भव छैन, त्यत्रो आश गर्नु हुँदैन भन्नुभएको थियो कि, त्यो मैले सुनिरहेको छु।
तर मैले चाहिँ त्यो कम्पनीलाई मैले त्यसको फन्डामेन्टल त्यो थर्ड क्वार्टर रिपोर्टलाई मैले लगेर एआईलाई राखिदिएँ होइन, त्यो पुरै रिपोर्टलाई एआईमा दिइसकेपछि मैले एआईलाई सोधेँ, ए हेर त यो रिपोर्टले यसको मार्केट प्राइस कतिमा किन्दा हुन्छ भनेर भन्दाखेरि त्यसले 10 रुपियाँको भ्यालुले गरिदियो होइन।
किनभने मेरो
त्यति मलाई डिभाइड गर्दाखेरि त तल ल्याउँदाखेरि चाहिँ एकदम मिनिमम प्राइस भनेको त्यसको 300 कति रुपियाँ भन्यो होइन, त्यतिमा त आँखा चिम्लेर किने हुन्छ भन्यो होइन। अनि त्यसपछि म्याक्सिमम प्राइस 3000सम्म तोक्यो कि त्यसले होइन। त्यो 3000 के कारणले तोकिस् त भनेर सोद्धाखेरि चाहिँ यसको प्यारामिटर यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यसले गर्दा यो हुन्छ भनेर पुरा फेरिस्त दियो होइन। अनि दिइसकेपछि यसो मैले हिसाब गरेँ, अनि यो आजको यो प्राइसमा छ, यो करेन्ट प्राइसमा किन्दाखेरि रिस्क पर्सेन्टेज कति छ भनेको जम्मा म्याक्सिमम 10% भन्यो उसले होइन। त्यो एआईले चाहिँ 10% रिस्क छ भन्यो। यहाँ साथीहरूले 450तिर आउँछ भनेर हल्ला गरिरहनु भएको थियो होइन। मैले 10% रिस्क छ भनेर एआईले भनेको छ, फन्डामेन्टल रिपोर्ट एकदम करेक्ट छ भनेको छ होइन, फाइनेन्सियल रिपोर्ट करेक्ट छ भने प्राइस त 10% चान्सेस देखिन्न, अनि लुजा भनेर म
साथीहरूले होइन है, साथीहरूले होइन, हाम्रो उसले हो, म प्रभुजीले ठ्याक्कै यतिमा कुर्ने भन्नुभएको।
अब नाम साम छोड्नु नै, नाम में क्या रखा है, नाम छोडिदिनुहोस् क्या, कहिले पनि व्यक्तिको कुरा गर्ने होइन, हामी तरिकाको कुरा।
होइन, विश्वसनीय सूत्र भन्नुपर्छ के यो के अरे के स्रोत भन्छ नि, त्यस्तो स्रोत होइन, ठ्याक्कै ठ्याक्कै के हामी त ठ्याक्कै भनेको कुरोले।
त्यही भएर अनि त्यसपछि अब 85 रुपियाँको कुरो हो, अब हिजो 570 50 70 त किन्ने आँट गरियो अनि
राजु सर के कुरो चाहिँ कुन चाहिँ हो, कुन कम्पनी हो?
कुनै पनि होइन, छोडिदिनुहोस् न। तपाईँ यति भन्दा पनि नबुझ्ने भएपछि तपाईँ एब्सेन्ट हुनुभएको रहेछ, एब्सेन्ट हुनु भएन।
ए कफी चाहिँ
अनि त्यसपछि मैले चाहिँ अब राखेँ
चार्टर
के अरे नेपाली सर, कफी त पुरै पेलेरै खाने अरे त कुरो आयो त त्यहाँ हेर्नु त रमिता सरको।
मेरो टार्गेट मेरो हो त नपेल्ने त।
राजु सरले त्यो चार्टर 2000 माथि पुग्छ भन्ने कुरो गर्नुभएको थियो, त्यही कुराको हो, मलाई थाहा छ। म थिएँ त्यो दिन हाउसमै थिएँ म।
अनि अब जाँदैन भने प्राइसमा त लगभग 700 त छोइसक्यो नि, उहाँले 700-800 भन्दा माथि जान्न भन्नुहुन्छ, अहिले गएको छ त्यहाँ, के बढ्दै बढ्दैन। यो पनि त नेपाल फाइनेन्सको कुनै खेलाडी आउला नि त, नेपाल फाइनेन्स माथि 5000 पुऱ्याएर फर्केर चार्टर पो किन्छ कि के थाहा, किन्ने सम्भावना छ नि त। चार्टर किन्ने भने त घट्ने त नामै लिन, चार्टरले त जति आनी खान्छु ल दिया भनेर बुरुक बुरुक उफ्रेर भिडियो बनाउँछ दिपेन दाइले, भइ त गयो नि। दिपेन दाइले चार्टरको भिडियो बनाइदिएपछि भइगएन हामीलाई के चाहियो, भइ त गयो। हामीले 500 किन्छौँ, दिपेन दाइले 1000 किन्नुहुन्छ, हामीले 500को 1000 गरेर बेच्छौँ, दिपेन दाइले 1000 किनेर 3000 बेच्नुहुन्छ। अनि आखिर त हायर हाई हायर हायर हुन जान्छ त, सक्ने गऱ्यो गऱ्यो के।
ए राज सर, यस्तरी त नउगास्नु न हौ, त्यो सपना फेरि ड्याममै 5000को देख्न थाल्छु मैले, त्यसो नगर्नु न।
अनि अब ब्याङ्कहरूमा लो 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 दिपेन दाइले खोज्ने भनेको लो क्याप हो। यदि ब्याङ्कमा यदि मान्नुहोस् यदि आउनुभयो कुनै बेला भने पनि, यदि आउनुभयो ब्याङ्कमा भने उहाँले किन्ने के, एसबिआई, चार्टर, हिमालयन, यही तिनवटा त हो, अरू कुन चाहिँ किन्नुहुन्छ भने त?
एसबिआई हुन सक्छ, तर चार्टरमा चाहिँ मलाई लाग्दैन।
चार्टर हुनसक्छ, हिमालयन हुनसक्छ, अरू त किन्नुहुन्न उहाँले त।
आएछन् भने हामीलाई छप्पर फार्के।
अनि कुनै दिन यदि आउने सम्भावना भएछ अरे भोलि कुनै त्यस्तो परिघटना घट्यो, आउनु त आउनुहुन्न, उहाँ आउँदिन नि भन्नुहुन्छ होइन, ल यदि आउनुभयो भने आउने ब्याङ्क हुन्छ नि उहाँ आउने, अलिक कम स्टक भएको त हिमालय ब्याङ्क छ, एसबिआई ब्याङ्क छ, चार्टर ब्याङ्क छ, यिनीमा त आउनु होला
उहाँ आउनु फाइनान्स धेरै गयो डेभलपमेन्टसम्म जाला नि त त्यो नन लाइफ हाइड्रो।
होइन। ए बाबा इन्सुरेन्समा नि जानुभएको छ भने ब्याङ्कमै नआउने भन्ने सम्भावना नहुने हुन्न कि। हिजोको दिनमा त एनआई के अरे मेगा किने होइन त, त्यत्रो किताब मेगा किन्नुभयो, गरे हो नि उहाँले, नगरे होइन नि।
होइन होइन, त्यही त मलाई पछुतो लाग्यो त्यो किनेर, म अब कहिले किन्दिनँ भनेर रिग्रेट फिल पनि गरेँ नि त आफैले।
होइन यस्तो नि भोलि परिघटनै त्यस्तै पर्न सक्छ नि त, ब्याङ्कै किन्नुपर्ने परिघटना आउनु पनि सक्छ, के थाहा। त्यति बेला उहाँले समातेर तिनै तिनवटा हो नि, उहाँले समातेपछि अनि झर्छ देखिया छ आज, उहाँले छोडेपछि चाहिँ झर्छ बरु, समातेपछि त झर्दैन उहाँले त, अनि के थाहा प्याट्ट नभए ल दिपेन्द्र आउनु भएन अरे, दिपेन्द्र जस्तै अरू कोही जन्म कि के थाहा, दिपेन्द्र दाइ जस्तै अरू कोही जन्म लगायो ल हेर्नुहोस् बजारमा, अनि के होला?
उहाँ जाने सम्भावना चाहिँ अझै अरू सेक्टर पनि छन् भन्नुभयो। नन लाइफ छ उहाँ जाने सेक्टर अझै होइन, सुरु पनि गरेका छन् क्या, डेभलपमेन्ट छ।
एकजना चाहिँ बिबिसीमा आउँदैन भन्छ कि, नाम चाहिँ भन्न मिलेन, त्यस किता थपिराख्नु भएको छ अहिले बिबिसी।
त्यस्तो भयो भनिदिनु न, अरूले पनि थप्छ नि, के भयो?
4 लाख किता मात्र लिस्टिङ भएको होइन, 4 लाख किता लिस्टिङ भएको छ, जस माथिसम्मै पुर्याउने इच्छा छ उनीहरूको।
हाइड्रो हाइड्रो हो, हाइड्रो कि अदर्स हो?
बिबिसी विशाल बजारको के।
ए त थाहा भएन विशाल बजार, त्यो मेरो प्यारामिटरभन्दा बाहिरको कम्पनी पऱ्यो, मेरो प्यारामिटरभन्दा बाहिर म चल्दिनँ सर फेरि।
अँ, त्यसलाई चाहिँ माथि पुर्याउने ऊ छ लक्ष्य।
राजु सर फेरि, राजु सर त्यहाँ के अरे न्यु रोड जाँदा गाडी पार्किङ गर्दा नि सुरक्षित नसम्झेर बाहिरै पार्किङ गर्नुहुन्छ।
होला, थाहा छैन, स्टडी नै गरेको छैन। त्यही सोल्टी होटलमा त्यही भएन त, सोल्टी होटलमा पार्टी थियो, गएँ, गएर हेर्छु पुरा ध्वस्त छ, पुरा पार्किङ पनि ध्वस्त छ, यता पनि ध्वस्त छ। अनि भित्र गएर हेरेको त्यो पहिला जस्तो त्यो पनि छैन। अनि कमलजीले ए सर सर सोल्टी हिँड्ने भयो भन्नुभयो, हिँड्ने हो त भनेर यसो अब म यता फेरि म त्यो होटल सेक्टर म नै नहुने नि। अनि खै त्यहाँ त सबै यस्तो ढुङ्गा फुटी आयो नि, यस्तो भयो, खै त्यो म्यानेजमेन्ट पनि त्यति राम्रो सब देख्दिनँ, के पारा किन्ने हो र भन्नुभयो। अनि त्यसपछि म त किनिनँ कमल सर, आँट आएन भने। जब आँट आएन भनेर हामीले भन्यौँ, त्यसपछि बढेको बढे बढेको बढे बढेको बढे, ए रोक्ने नामै लिन्न के अरे, ल हेर्नुहोस् त। अनि हामी गएर टुप्पा गएर किन्नुपर्ने स्थिति बन्यो। यो बजार हो, जहाँ पनि किनाउँदो रहेछ हेर्नुहोस् हामी जस्ता सोह्र साललाई। त्यही भएर बेलैमा ख्याल गर्नु पर्दो रहेछ भन्ने कुरो सिकियो। हेर्नुहोस्, हेर्नु यो कुरो बुझियो।
त्यहाँ बिबिसीमा गाडी पार्किङ गर्न जान नि डराउने मान्छे अनुगाउँछ के हो के हो पिल्लर खर्ने हो कि।
त्यस्तो त मैले कहिल्यै सोच्दिनँ। हेर्नुहोस् शिरीष सर, मैले सोच्ने चाहिँ एउटै कुरा के हो भने मेरो लगानीको सीमितता छन् कि। हिजो 2000 किनेँ त म एउटा कम्पनी, हेर्नुहोस् त आजसम्म बोकेर बसेको कति AK-47 हानिन्छ त्यसले मलाई, हाने हानै छ। अनि के हार्नुहुन्छ?
होइन, त्यही
औल्टाले हानेको कुरो बिच जग्गामा तर्सन्छ भन्नु पर्यो।
सबै त्यसको।
होला होला, नो आइडिया, नो आइडिया। थाहा नभएको कुरा बोल्नुहुन्न कि मलाई मेरो प्यारामिटरमा परेन, सिद्धिएको। ट्रेडिङको प्यारामिटरमा पनि परेन क्या, इन्भेस्टिङको त परेन परेन, ट्रेडिङमा पनि परेन। मेरो लेभलभन्दा, मेरो औकातभन्दा बाहिरको चिज म गर्दिनँ कि। आज बरु बिहान 8-7 बजीदेखि 8, 9, 10, 11, 4, 4.5 घन्टा हकार्ने। अब एउटाले स्ट्याटस लेखिहाल्छ, बिहान कुकुरले के जाति नखाँदैदेखि राति के जातिले के नगर्दैसम्म हकानिने, फलानाको फलानो भन्छन्, फेरि हेर्नुहोस् स्ट्याटस हाल्छन्। आज धेरै बेर गफ गरेर बसियो।
आज तातो च्याप्न नि भ्याइएको छैन त्यसको मतलब।
ए राजु सर, खास तपाईँलाई त्यो लेख्नुको कारण तपाईँले नराम्रो गाली साली त केही गर्नुभएको थिएन नेपोली
म कसैलाई नि गाली गर्दिनँ दाइ यार, तपाईँ देख्नु भएन, म कसैलाई नि गाली गर्दिनँ, मुख चाट्यो भने रिमुभ गरिदिन्छु होइन, र गाली पनि गर्दिनँ।
मनोरोगी भनेर तिनले त्यो कुरो किन लेखे क्या? यहाँ हाउसमा त आउने बोल्ने गर्न पाइरहेको थिए, त्यो कुरो किन लेखे के?
खै
तपाईँलाई नै किटेर किन लेखे?
खै उहाँले त्यही बुझ्नुभयो होला, त्यही जान्नुभयो होला, अब खै
कसले लेख्यो? एउटा कसले लेखे भन्नु यहाँ? कसले लेखे?
थाहा छैन। छन् मेरा प्यारा मित्रहरू।
को हो लेख्ने मान्छे? लक्ष्मी सर को हो यहाँ लेख्नु त मेसेन्जरमा?
ए हाम्रो सुभाष भट्टराईले अस्ति के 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 नेपोलीको हाउसमा के के बोल्न के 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 लेखेर त्यत्रो विवाद भयो त एक दिन पुरै।
दुई दिन त आइएन नि त, यतातिर जोइन भइएन, थाहा पाइएन नि घटना।
यो एल दरबारको चाहिँ खेदो के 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 खालि मान्छेलाई बोल्न नदिने, के गर्ने, के के कुरा गर्न नदिने, के के भनेर लेखेछन् के। पछि अनि 1-2 मिनटमा डिलिट हानिहाले बुढाले, फेरि आफै डिलिट हाने, लेखे डिलिट हाने के।
त्यो स्क्रिनसट आइपुग्यो मलाई।
कुन सर?
अनि मैले चाहिँ ए दाई के भयो, के हो 24 घन्टा एकचोटि सिद्धिन्छ भन्थे, गयो क्या दाई भनेको, मैले डिलिट हानिसकेँ, डिलिट हानिसकेँ भने त्यसपछि कुरा भएन।
अनि त्यसपछि के भनेर डिलिट डिलिट भने, डिलिट भने।
24 घन्टा एकचोटि जान्छ भने मैले डिलिट गरिसकेँ भाइ, डिलिट गरिसकेँ भने त्यसपछि बोलचाल भएन मेरो, मैले डिलिट गरिसकेँ भाइ भन्थे। अनि साथीहरू यहाँ उता उधुमै गरेर गाली गर्न थाले, यसो बुढाले सुन्दै थियो भने त्यसपछि मसँग सायद बोलचाल छैन, त्यही भएर हो कि आउनु भयो नि देखाएको छैन मैले, त्यही भएर पनि हुनसक्छ। हेर्नुहोस् अब के भनेर आउने, गाली त गरिहालियो, सबैले स्क्रिनसट राखिरहेछन् सबै। अस्ति त्यो अझ त्यहाँमाथि अर्को दोस्रो स्टाटस छ त्यो।
होइन फेरि त्यसको भोलिपल्ट त्यही दिन बेलुका हो कि भोलिपल्ट बेलुका आएर बोलिरहेको थियो बुढा फेरि एल दरबारमा। के
म थिइनँ होला, म थिइनँ।
लक्ष्मी सर एनआइसिएलको बारेमा पनि सुनाउनु न। ल एनआइसिएलको खतरा प्याटर्न बनिरहेको छ। प्याटर्न हेर्नुहोस् क्या, प्याटर्न फलो गर्नुहोस्, चार्ट फलो गर्नुहोस्, ट्रेडको लागि है, ट्रेडको लागि पुगिसकेको छ।
नमस्ते सर।
ब्रेकआउट NICL breakout.
Lakshmi sir,
हजुर,
तपाईँलाई एउटा सोध्नु थियो कि तपाईँ चाहिँ के अरे लङ टर्म इन्भेस्टर कि ट्रेडर?
म अहिले चाहिँ ट्रेडर हो सर, अहिले ट्रेडर हो म फुल्ली। के के कम्पनीहरू मेरो अब आधीभन्दा थोरै चाहिँ इन्भेस्टमा छ अहिले, बढी चाहिँ ट्रेडमै छ मेरो।
ए फुल्ली? हजुर
अब यो ट्रेड कहाँसम्म गएर इन्ड हुन्छ मेरो, त्यहाँबाट अनि एक राउन्ड निस्किने, अनि त्यसपछि चाहिँ इन्भेस्ट सुरु हुन्छ।
हजुर।
त्यसपछि अब मैले यो कुरो अहिले आज होइन, 1-2 महिना अगाडि भने
लक्ष्मण भाइ, एउटा कुरा, यो कुरा गर्दै गर्दा यो इन्भेस्टिङ चाहिँ बटममा हुन्छ कि ट्रेडिङ बटममा हुन्छ? मलाई दुईटा कुराको एउटा उत्तर चाहियो ल।
यस्तो हो क्या, मेरो अहिले आर्थिक अवस्थाको कारणले यो गरिरहेको छु। मैले 1-1.5 महिनादेखि भनेको कुरा के हो भने मेरो त्यो पैसा उताबाट आएन, त्यो पैसा नभएपछि मसँग पैसो छैन, इन्भेस्ट गर्ने पैसा हुनेले हो, कमान्डलु बोकेर सेयर बजारमा इन्भेस्ट हुँदैन, पैसो चाहिन्छ इन्भेस्ट गर्न।
ए
मसँग पैसो नभएको र सानो पैसोले ट्रेड इन्भेस्ट गर्न नमिलेको हुनाले मैले अहिले ट्रेड गरिरहेको ल, त्यति हो मेरो।
ओके ओके
मसँग आफ्नो पैसो छैन, मैले
अनि लक्ष्मी सर
भयो भयो।
सुन्नु न।
खोजीमेली ऋण पान गरेर ब्याज गरेर इन्भेस्ट गर्न गाह्रो छ के। 3-3 महिनामा ब्याज पनि निकाल्नु पर्यो, यो घर खर्च निकाल्नु पर्यो, औषधि उपचार स्वास्थ्य शिक्षाहरू सब कुरा गर्दाखेरि मलाई त्यो सुट गरेन के अहिले इन्भेस्ट गर्नलाई।
अँ, लक्ष्मी सर,
म अब पहिला पैसा बनाउने भएँ क्या ट्रेड गरेर, त्यसपछि चाहिँ इन्भेस्ट गर्ने हो, इन्भेस्ट गर्ने।
अँ, लक्ष्मी सर
अनि
सुन्नु न एकचोटि।
भन्नु
के अरे यदि कसैले के अरे इन्भेस्ट गरेछ है, लगभग अब तपाईँले भने जस्तो ब्याङ्कको ब्याज तिर्नु परेछ पर्सनल मनी के तपाईँले चाहिँ कति पर्सेन्ट टार्गेट गरेर बेच्नुहुन्छ? लगभग मलाई त्यो पैसा एक दुई वर्ष चाहिन्न या यति वर्षसम्म मलाई त्यो सेयर नै हेर्नु छैन, अप एन्ड डाउन नै हेर्नु छैन, कति पर्सेन्ट टार्गेट गरेर तपाईँले के अरे प्रफिट बुक गर्नुहुन्छ
पर्सेन्ट होइन, मलाई बुल टप लाग्यो, बुल टप लाग्यो भनेपछि बेच्ने हो क्या सर, अनुमान गरेर होइन।
इन्भेस्टमेन्ट कम्पनीहरू है?
मैले अब 3200मा प्रफिट बुक गर्दै गर्दा के भयो भनेदेखि मेरो 2 वर्ष 3 वर्षदेखिका कम्पनी पनि बेचियो र 2 महिना अगाडि किनेको कम्पनी बेचियो, 6 महिना अगाडिको कम्पनी पनि बेचियो।
अँ, हजुर।
कुन ठाउँमा पुग्यो भन्ने कुरा हिसाबमा हुन्छ क्या। एक्जिट इन्ट्री इन्भेस्ट गर्ने चाहिँ बटममै हो राजु सर, तपाईँले भने 1800मै। मैले किन कार्तिक मङ्सिरदेखि बुल जान्छ भनेर कराएँ भन्दाखेरि त्यो चाहिँ बटम थियो, 1825देखि 50 थियो बजार, बटम थियो। पैसा हुने मान्छेले, आफू स्वरोजगार मान्छेहरूले, रोजगार मान्छेहरूले, जागिर खाएका मान्छेले आफ्नो पैसा तलै फेदैमा हाल्न सकोस् भनेर मैले बुल भनेको, जान्छ भनेको। मसँग नभए पनि अरूले चाहिँ तलै हुँदाखेरि किन्न सक्छ। आज हेर्नु त ती कम्पनीहरू, कति कम्पनी त डबलै भएका छन् इन्भेस्टिङ कम्पनीहरू होइन। कतिले डिभिडेन्ड पचाए 25, 30, 40%, 50% त आएको छ नाफा मान्छेलाई होइन। 400मा किने कम्पनी अहिले 600, 650 छ। मैले नै एक दुईजना साथीहरूलाई 400मा किनाइदिएको सिएलआई, सिटिजन लाइफ इन्सुरेन्स। अहिले हेर्नु 5% बोनस पनि खायो, अहिले 600 माथि छ, 450, 50% त नाफा छ नि, 50% नाफा छ क्या तल फेदामा किन्नेलाई। फेदैमा हो इन्भेस्ट गर्ने भनेको, फेदामा हो तल। मैले चाहिँ ट्रेडै गरिरहेको छु, मसँग आफ्नो क्यास, मसँग क्यास नभएर मैले ट्रेड गरेँ है सरहरू, अन्यथा नसोच्नुहोस्। त्यो कुरोलाई मैले पटक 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 भनिरहेको छु होइन। अब त्यो ट्रेड गरेर बनाएको पैसालाई चाहिँ अब पछिबाट अब इन्भेस्ट 500 किता, 1000 किता, 2000 किता, 2000 3000 किता किन्यो भने लाइफ बन्छ भन्ने लाइफ सोच बनाउँछु क्या म चाहिँ। मैले सेलेक्ट गरेको कम्पनी 2-3 हजार किता भयो भने यो बुलमा निस्किँदाखेरि 2-3 हजार किताले जीविकोपार्जन हुन्छ। ल कति घन्टी बजाउँछन् यार, ए बन्द गरिदेऊ न, बन्द गरिदेऊ हो। ल यहाँ बोलिरहेको बेलामा त नबजाउनु नि यार, फुर्सदमा बजाउनु। यहाँ बोली सुने होला नि, तल बसेर घन्टी बजाएर हुन्छ यार। यहाँ बोलिरहेको छु, अब एउटा फ्लोमा गइरहेको छ होइन। मैले स्टार्टिङ गर्दाखेरि त मसँग 1000 किता सेयर किन्ने पैसा थिएन, 500 किता, 700 किता, 800 किता, 500 किता सिद्धार्थ मैले लिएर सुरुमा जागिर छोडेर जाँदा 500 किता सिद्धार्थ, 500 किता कुमारी, 800 किता सिभिल बैङ्क किनेर सुरु गरेँ स्टार्टिङ होइन। चल्छ के पैसा धेरै ठुलो आइडिया हुनु पऱ्यो कि। अघि केशव सरले भन्नुभयो करोड हाल्नुपर्छ अनि करोडले घर बन्छ भन्नुभयो। म त त्यो लाग्दैन। करोडले करोड जसले पनि कमाउँछ के, लाखलाई करोड बनाउने कुरो चाहियो यहाँ। हामीले लाखलाई करोड बनाउनु पर्यो भन्नु, जनता जान्न चाहन्छन् भन्ने बेला आएपछि सब कुरो भनिन्छ साथी हो। बेला टाइम आएपछि
अनि तपाईँको त्यो लाखको करोड हुन्छ भने कुन तपाईँको त लगभग इन्भेस्टमेन्ट राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू त उसै नहुँदो रहेछ, लगभग डबल भन्दा हुँदै नहुने कि। तपाईँको लाख इन्भेस्ट गरे पनि कति ब्याङ्क अब 250मा किन्यो भने धेरै गरेर 500 त जाला। तपाईँ त्यो फन्डामेन्टल राम्रो कम्पनी राख्छु अनि कमाउँछु भन्दाखेरि त उसै नहुने।
हेर्दै जानु न। उडेका कम्पनी उडिहाले होइन, उड्न बाँकी कम्पनी इन्भेस्ट गर्ने भनेको उड्न बाँकीमा हो, त्यो हुँदैन क्या। तपाईँले एउटा बजारमा भनेर सोच्नु भयो भने त्यो भने गलत हुनसक्छ। तपाईँ अहिले कुनै पनि बैङ्क 1000 ल लाख छ भने अहिले मध्यम रेन्जको बैङ्क किन्ने हो भने 10 लाख छ भनेदेखि 400को बैङ्क किन्ने हो भने 3000 किता आउँछ। हेर्नु, 3000 किता आयो भने तपाईँले दुई बोनस खाँदाखेरि तपाईँसँग कम्तीमा पनि 5000 किता हुन्छ। दुई बोनस खाँदा 3000 किताको 5000 किता हुन्छ। फेरि बजाए यिनले त काम, यी तलै छन् कि माथि छन् हौ, नबजाउनु एकछिन। 3000 किताको 5000 किता कि अर्को हाउसमा छन्, उता क्लब सुन्नुहुन्छ होइन, 3000 किताको 5000 किता हुन्छ।
धर्मराज सर हो, लक्ष्मी सर, धर्मराज सरले हो।
हेर्नुहोस्, तपाईँले अहिले हालेको मूल्य डबल भइदियो मात्रै भनेदेखि कति हुन्छ तपाईँको? त्यो अर्को 2000 किताको पनि तपाईँलाई पैसो आउँछ के। अहिले 300 छ भने, 350 छ भने तपाईँले 600ले त मेरै बजायो क्या, नबजाऊ एकछिन भनेको बजाएको बजाए गर्छन्।
लक्ष्मी सरकै बज्या जस्तो छ है।
अहिले तपाईँ 300ले 5000 किताको कति पर्यो? 10 लाख भने 3 3 9, तपाईँ 9-10 लाख हाल्नु भने तपाईँले 300ले 3000को 9-10 लाख लाग्यो होइन। तपाईँले ल त्यो अर्को अब ल 500-600, 600 नै पुग्यो, एकदमै थोरै। 600 त तपाईँले एकदमै थोरै, यति थोरै भन्नुभयो नि, धेरै थोरै भन्नुभयो। 600ले नै हिसाब गरेर 6 पञ्चे 30 लाख, 30 लाख हुन्छ के। 3 टाइम्स त भइगयो नि। तपाईँले भाउ डबल हुँदा तपाईँको 3 टाइम्स हुन्छ के नाफा, लगानी चाहिँ 3 टाइम्स जान्छ त्यो बोनस सोनस हिसाब गर्दा, बुझ्नुभयो
हजुर।
है? मेरो हिसाबमा कम्तीमा 1000 हुन्छ। तपाईँले अहिले 350, 400 रेन्जको 3000 कि त 1000 हुन्छ, अनि 10 पञ्चे 50 हुन्छ, 50 लाख हुन्छ। बात गर्दै के गर्ने हो कि होइन? ल भन्नुहोस् कुरो। तपाईँ त्यो लेभलको डिभिडेन्ड दियो भने बुलमा त्यसको भाउ अर्कै हुन्छ कि, आकाशिहाल्छ। अहिले त हामी फेदमै छौँ त, बैङ्क त जम्मै। फेरि अर्कोले बजायो, यस्तो तालले पनि हुन्छ यार, काम छैन खालि घन्टी मात्रै बजाउने। यो अहिले बजाउने चाहिँ यहीँकै मान्छे हो है, टुस्सम बजाएर मात्रै छोड्यो। ल अब यति कुरो भयो, राम्रै भयो कुराकानी होइन, सबै कुरो भने जस्तो हुँदैन। सेयर बजार जोखिमको क्षेत्र हो। अब सबै कुरोले त्यो कुरालाई मनन गरेर अगाडि बढौँ। अपार सम्भावना, अपार यतिको कमाउने सेक्टर भनेको अन्त छैन होइन। कि कसैले बिजनेस व्यापार गरेर पनि पैसा कमाउलान्, जागिर खाने भनेको जीविकोपार्जन मात्रै हो, पैसा कमाउने भनेको यही हो। तर तपाईँले दुईवटा कुरालाई एकदम ध्यान दिए पुग्यो, तिनवटा कुरा, तिनवटा मात्रै, तिनवटा कुराभन्दा अरू रकेट साइन्स केही पनि लाउनु पर्दैन। टिएमएस चलाउन नजान्ने मान्छेको कोटेश्वरमा 3 तले घर छ मार्केटबाट कमाएर है। तर तपाईँले त्यो कुरो बुझ्न सक्नु पर्यो के तिनवटा कुरा के, एउटा इन्ट्री, अर्को इन्ट्री टाइम, अर्को कम्पनी सेलेक्सन र एक्जिट। यति पुग्यो भने केही पनि चाहिँदैन तपाईँलाई, रकेट साइन्स केही पनि छैन। इन्ट्री एक्जिट चाहिँ पर्फेक्ट हुनु पर्यो। इन्ट्री एक्जिट तपाईँ गलत समयमा इन्भेस्ट गर्नुभयो भने, अघि हाम्रो साथी एकजना साथीले इन्भेस्टिङको कुरा पनि गरिरहनु भएको थियो, गलत समयमा इन्भेस्टिङ गर्नुभयो भने तपाईँलाई 70-80 बोनस दिए पनि काम छैन। 7 वर्ष अगाडि 70% बोनस 30% राइट खाएको मान्छेको आज साम आउँदैन, 7 वर्ष अगाडि कमर्सियल बैङ्कै हो त्यो। त्यस कारणले टाइमिङ is most important है, एकदम दिमागमा राख्नुहोस्, टाइमिङ is most important. हिजोको दिनमा 2-3 महिना अगाडिसम्म बुल जान्छ बजार लोमा किनौँ भन्दाखेरि मान्छेहरूलाई पत्ता लाग्दैन थिए। आज म्यासेज, हिजो आज म्यासेज आएछ नभए 700 अङ्क बढेपछि दाइ मसँग 40 लाख छ के किनौँ, म एन्सरै दिइनँ। किन अब उसले त मलाई सुनिरहेको
ए good morning Laxmi sir, good morning.
2-3 महिना अगाडि पनि सुनिरहेको थियो त, कहाँ गएको थियो 2-3 महिना अगाडि? अहिले 40 लाख हुने मान्छेले त्यो बेला पनि 10-20 लाख त म्यानेज गर्न सक्थ्यो नि। 200को निफ्रा 280 पुगिसक्यो, अब अहिले 40 लाख कहाँ हालौँ भन्ने, मलाई रिस हान्ने, यस्तो तालले हुन्छ। अहिले यो बुलमा कमाउने भने सोनामजीले हो क्या, अरू भने बालै फरेर। ल सोनामजी बोल्नुहोस्। म अब
यस्तो समस्या एउटा ब्याङ्कके मम्मीले एफपिओ भर्नु भएको छ, हेर्नु लक्ष्मी सर, तपाईँको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको रहेछ, त्यसलाईमा तपाईँको 600 कतिमा भर्नु भएको रहेछ, 24 किता होइन एफपिओ, अहिले 65 किता भएको छ। त्यसको त्यो 24,000 कति परेको रहेछ पहिला, अहिले त्यो 16,000 कति छ भने सर यसको मूल्य त के भयो होला?
कुन एनएमबीको हो? एनएमबीको हो पिओ
नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको एनआइबी,
एनआई
पहिला त एम थिएन नि त, एनआइबी मात्र थियो पहिला।
त्यस्तै हो, त्यस्तै हो। नेपाल लाइफको पनि पिओ थियो, सबैको पिओ थियो, सबै पैसा कमाइछ भन्ने छैन के। तपाईँ त्यो कुरो छोडिदिनु क्या सोनामजी। तपाईँ पैसा छापिरहनु भएको छ, तपाईँ आइपिओ पिओको
यस्तो हुँदो रहेछ, ब्याङ्कले डुबाउँदो रहेछ भनेको मैले सर, ब्याङ्कले डुबायो, ब्याङ्कले डुबायो,
आइपिओ पछाडि नलाग्नु न। तपाईँ बैंकले डुबायो भने अन्त्यबाट उक्सिन्न त, तपाईँलाई कसैले बैंकले किन्नुपर्छ भनेको छैन नि।
ए होइन, यस्तो सर, यस्तो यस्तो 65 किताले डुबाएछ उहाँलाई, ए 24 किताको एफपिओले डुबाएछ है।
मलाई त्यही ठुलो, मलाई त्यही ठुलो, कसले सल्यो भन्नुमा 10 किता हामीलाई हेप्ने
हो, होइन होइन, 24 किताको एफपिओले डुबाएछ है।
अनि 600मा किने सेयर 1400 पुग्दा चाहिँ के हेर्नु भएको त सरजी?
हो,
1400 पनि पुगाइदियो सर, त्यो थाहै छैन मलाई त, म बजारमै थिइनँ अनि कहाँ।
थाहा नपाउनेले किन किने त सरजी, थाहा नपाउनेले किन
हेर्नु पर्यो नि त बजारमा।
अनि गोठालो वस्तु फोएर गोठालो जाने, अनि आलीको डिला गएर निदाउने, वस्तु त कहाँ पुग्छ पुग्छ नि, हेर्नु पर्यो नि।
किन्नु भएको?
600मा एफपिओ दिएर नि 1400 पुगेको थियो सर त्यो।
हो हो है, हो है, हो।
अर्का बाली खाइदेला, मान्छे धाना ब्याड खाइदेला, यस्तो तालले गोठालो हुन्छ?
त्यस्तो गोठालो हुन्छ?
त्यो
गाईबस्तु छोडिदिने त टिलामा सुत्ने, निदाउने, ढुङ्गामाथि।
सानो सानो त्यो ब्याङ्कको टोकन जस्तो रहेछ, गएर अस्ति गएर क्यापिटलमा गएर भरेर लिएर आएको त 65 किता भएर 16,000 भएर बसिरहेको रहेछ
हेर्नुहोस्,
त्यो त।
सिरियस कुरो चाहिँ गर्नुहोस्, जिस्काउन थाल्नु भने त हामीलाई पनि जिस्काउन आउँछ है फेरि।
म यो श्री सरको चाहिँ म ठुलो फ्यान भएर चाहिँ आएको है।
यहाँ लक्ष्मी सरले सुन्नुहोस् है, लक्ष्मी सरले यहाँ
उहाँले त्यो जुन कुरा बोल्नुभयो नि यस्तो ट्याक्कै ठाउँमा दिनुभयो, त्यही भएर फ्यान भएर आएको है। म यति भन्नलाई मात्रै।
तपाईँ चाहिँ कतिवटा फ्यान हुन्छ यार, कहिले उषा फ्यान हुन्छ, कहिले अर्को के फ्यान हुन्छ, कहिले सोनी फ्यान
लक्ष्मी सरले त्यो
यो सोनामजी भन्ने मान्छे फटा हो, मलाई सोझो देखेर डिस हान्न आएको।
हुन्छ, ल्याएर अम्बाले फेरि।
मेरा मान्छे धेरै छन् सोनामजी, तपाईँले छेउछाउमा मेरो छेउछाउमा नहुन्छ।
होइन, यो के भयो भने त्यो अस्ति त्यो रवि लामिछानेले अस्ति मैले खसी बोकेर हिँडेको मान्छेलाई के भन्यो भन्छ नि, त्यस्तै भयो कि सर।
बुढाले मलाई त सिपाही पो बनाइदियो यार फेरि।
यो सबैले भनेपछि म यहाँ त्यस्तो भयो यहाँ होइन, यहाँ खसी बोकेर हिँड्ने मान्छेलाई के के भन्यो भने यहाँ
होइन, मेरा साथीभाइ धेरै छन् के सोनामजी, यहाँ साथीभाइहरू मेरा।
त्यही भएर बिग्रियो त नि सर, हुलमा जुझ्न गाह्रो हुन्छ क्या। अनि सर हजुरको त्यो नेसनल माइक्रो फाइनेन्सहरूले बेचे हो किन हजुरले लक्ष्मी सर?
मैले त उहिले मैले 200 किता किनेर 700 किता बेचेँ, 3 वर्ष राखेर 700 किता बनाएर बेचेँ।
अनि हजुरले बुलको टुप्पोमा त्यसलाई बेचे होइन के अरे, अलिक तलसम्म छ भन्नुभयो थियो अहिले त पछिसम्म पनि।
त्यो अब हामी फुल टाइम बजार बसेको मान्छे होइन, अब पुरै पोर्टफोलियो जिरो गरेर पनि बस्न मन नलाग्ने रहेछ होइन, त्यही हो।
मैले हजुरको कुरा सुनेको थिएँ कि, हजुरको कुरा सुनेको थिएँ मैले 3200मा नि सुने हो, हजुरले 2500मा कतिखेर आउँदासम्म हजुरले बेच्नु भएको थिएन कि नेसनल माइक्रो फाइनेन्स छ भन्नुहुन्थ्यो मसँग छ।
हाइटी 2000तिर सिद्ध्याएको हो क्या, मैले 3500देखि बेचेको हो होइन। मेरो फ्री अफ कस्ट भयो भनेर मैले आधी चाहिँ 3500 माथि बेचेँ, 3500 माथि पनि बेचेर अब साउ आइहाल्यो, अब किता 3 गुणा भइसके, साउ पनि निकालियो भनेर छोडिदिएको हो। पछि मलाई आवश्यक पऱ्यो, अनि अर्को कुरो अझै बटम लाउन बाँकी जस्तो पनि देखियो, न्युजहरू पनि नराम्रो आयो, त्यही भएर मैले सिध्याएको सर, फिनिस भयो त्यही कुरा। 2000तिर बेचेको हो, 1000सम्म त झरेको थियो नि, मैले बेचेको त पैसा फाइदा भयो त आधी। मैले जसलाई बेचेँ त्यसलाई पैसा आधी भयो, 1800 2000 नेप्से आउँदा बेचेको, त्यही पनि पैसा आधी भयो त्यहाँ।
बुढाले एउटा लाउरी भैँसी किनेर ल्याएको, 5 बेत दुध खाएर अनि त्यो पाडापाडी पनि बेचेर त्यो अन्तिमको पाडा त एउटा कसैलाई सित्तैमा दिए नि के फरक परेर बुढालाई।
त्यही त, त्यो त 2000 मैले किनेको पनि 2100मै हो होइन, 3-4 वर्ष अगाडि।
अनि मैले लास्टमा सिध्याउँदाखेरि पनि 2100तिर आएर सिधेँ, पछि 1000सम्म झऱ्यो भाउ, के फरक पऱ्यो मलाई?
अब बजार चाहिँ करेक्सन नजाला भन्ने लक्ष्मी सरको कुरा सुनेर बिहानदेखि म एकदम बुलिस भएको छु। फेरि लक्ष्मी सर हजुरले चाहिँ बजारै घट्दैन एक करोड बढाइ बढाइ गर्छ जस्तो कुरा गर्नुभयो सर बिहान सुन्दा नि। एउटा उमेश सर आउनुभयो, उहाँले फेरि अब 50 अर्ब कति 25 अर्ब आएर 3200 नै छिर्छ भन्नुभयो। यस्तो कुराहरू हुन्छ बिहान बिहानै।
त्यही त, म पनि छक्क परिरहेको छु सोनामजी, के हो तपाईँ हामीलाई मार्गदर्शन गर्नुहोस्, तपाईँ नभएर हामी यहाँ बिलाखबन्दमा पऱ्यो।
हजुरले डिस हानेछ, अरूले कमेन्ट सेक्सनमा मार्छन् मलाई होइन। हजुरको फ्यान धेरै भएर बिग्रियो यहाँ कुरो। हजुरको कोही मान्छे नहरूलाई नचिने भए मैले त्यहाँ अरू कोही बोल्दैन थियो, अनि मैले त्यहाँ ठेगान हुन्थ्यो। त्यहाँ उमेशले फेरि त्यो पढे लेखा मान्छे भनेर फेरि राजु सरले उचालेको उचाले गरेर फेरि त्यो ऊ फेरि बोल्नु छोड्दैन। ए
सोनामजी तपाईँ
बेचेर बसेकालाई टेन्सन भयो होइन, उमेश सरले त्यसरी भन्दैछ।
अन्त सान्ट बोल्नुभयो नि सोनामजी, तपाईँलाई अरिङ्गालको गोलो आउँछ है, अरिङ्गालको गोलो।
अब उमेश सर भनेको अब खै मैले त धेरै ध्यान दिन भ्याएन छु। 3200तिर पुग्दै गर्दाखेरि त्यतिखेरको लक्षणहरू देखेर घट्न सक्छ भनिदिनु भएको रहेछ, मार्लान चाहिँ गरायो अरे उहाँलाई होइन।
के हाम्रो उमेश भट्टराई आउनु भएको थियो बिहान?
त्यहाँबाट खासै हजुर, त्यहाँबाट उहाँले भनिदिनु भनेको थिएँ भन्नुहुन्थ्यो क्या आफूले चाहिँ। त्यहाँबाट त्यस्तो भयो अरे भनेपछि त्यस्तो सुझाव दिएका मान्छे नै अब अहिले आएर व्याख्या गरेर
तिनपल्ट पो घन्टी बजाएको हो, के गरेँ फोन उठाउँदा
ए उठाउनु उठाउनु, खेतान खानु बोला होला कि उठाउनुहोस्, खेतान
माहौल राम्रो देखेको छु भन्यो भने
लास्टै घन्टी बजायो सम्झीले होइन, अर्कै नचिने मान्छे।
खानु बोला होला तपाईँलाई।
यो अरू के होइन, लक्ष्मी बुढाले मलाई कल आउँछ है भनेर देखाएको हुन् क्या बुढाले। त्यहाँ भोल्युम बटन दबाए त आवाज बन्द भइहाल्थ्यो नि। यति टेक्निकल हेर्ने मान्छेले यत्रो टेक्निकल चार्ट
त्यतिखेर जे होस् धेरै यसो सुझाव दिने मान्छे होसियार भनेर सुझाव दिने मध्येकोमा लक्ष्मी सर पनि हो। त्यतिखेर सुझाव दिने मान्छेले यतिखेर ल अब हेर न यी टाइम यो लगानी गर्ने भनेर भनिदिइरहेका छन्।
हो लक्ष्मी मैले त भनेकै छु त, मैले त क्लब हाउसमा।
उमेश सर पनि आउनुभयो, उमेश सरले पनि भनिदिनु भयो, लक्ष्मी सरले पनि भनिदिनु भयो। अब धेरै सरहरू हुनुहुन्छ।
अरूबाट बुढाले कमाए, जग्गाबाट चाहिँ सकेनन् क्या अरे बुढाले, जग्गा चाहिँ बेच्नै सकेनन् है बुढाले।
धेरै।
तर यस्तो है फेरि जसले एनएफएस बुल बजारको टुप्पोमा फसेको थियो त्यसले जग्गामा नकिनिकन त्यो एनएफएसमा फसिरहेको भए फेरि त्यसले जित्यो है फेरि अहिले आएर। सबैमा त्यही भन्नु मिल्दैन। यो लक्ष्मी बुढाले ब्याङ्क कसैलाई ब्याङ्क किनाएनन्, 1800 हुँदा कसैलाई ब्याङ्क किनाएनन्।
कुरै छोडिदियो, धेरै कमायो नि,
राजु सरहरू लगायत कसै अरू ब्याङ्क किन्नेलाई डिस हाने बुढाले।
धेरै कमायो।
ए अहिले इन्सुरेन्स पर्छ, हाइड्रो किन्नेलाई हाइड्रो पर्दैन, फर्स्ट क्वार्टर पर्छ भनेर आइदियो बुढाले।
सोनम सरले भोलि एनएफएस किन्यो भने आउनुहुन्छ है, ढुक्कै छु म।
कति रिस्क लिएर कति कमाउने भन्ने हुँदो रहेछ हजुर। अब अलि रिस्क लिएर अलि बढी कमाउँछु भन्नेहरूलाई पनि स्टक छ नेपालमा। अब अलिकति बिस्तारो फन्डामेन्टल बोनस खान्छु भन्नेहरूलाई चाहिँ साह्रै अब कछुवाको गतिमा जान्छ। अब
यो अब एनएफएसलाई के गर्नु, एनएफएसको सेयरलाई के गर्नु पर्यो भन्दा टुक्राउनु पर्यो क्या। यो युनिलिभरको जस्तै गरेर टुक्राउने कुरा छ नि, त्यसै गरेर टुक्रायो भने चाहिँ र फेरि यसको र्यालीमा चाहिँ म नि छिर्न सक्छु है, टुक्रियो भने चाहिँ, सेयरको भाउ टुक्रियो भने चाहिँ।
युनिलिभर टुक्र्याएको छ र हजुर? छैन नि,
छैन छैन
होइन, त्यस्तै टुक्राउने कुरो भए जस्तै भन्ने कुरो हो क्या सर।
छैन, नेपाल लाइफले गरेको छ कुरो, अरूको भएको छैन।
युनिलिभरको भएको होइन, नेपाल लाइफको भएको हो।
अब 50को त छँदैछ नि, हातवे छ नि, 50को छ।
नेपाल लाइफको भए हो टुक्र्याउने कुरो। टुक्र्याउने कुरो गरी गरी 2900मा पुर्याए, नत्र पुग्दैन थियो होला 2900।
खै युनिलिभरलाई पनि टुक्राउने, अब अलिकति सस्तो भए सबैले किन्न सक्ने बनाउने भन्ने कुरा थियो त, के भयो सर त्यो कुरो?
त्यो चाहिँ होइन, एक किता पनि कारोबार गराउनु पर्छ भन्ने कुरो चाहिँ आएको थियो कि महँगो भयो, एक किता दुई किता पनि कारोबार गराउनु पर्छ भन्ने कुरो चाहिँ आएको थियो।
खै मैले
नभए 10को सोल्टी छँदैछ नि।
त्यही पनि किन्न गाह्रो हुन थाल्यो हौ, 10को सोल्टी पनि किन्न गाह्रो हुन थाल्यो।
सोल्टी अब 1000 हो, 1000।
ल्याएर अनि अब किन्न दिने भए त अब कति टुक्र्याउनु त्यसलाई, अब पैसामा गरौँ, अब त्यसलाई 10 पैसामा बनाउँ, 10 रुपियाँलाई पनि।
खोइ त बोल्ने कुरा सकिए के हो?
छडम मान्छेलाई तानौँ न, तानौँ मान्छे तानौँ, मान्छे तानौँ।
आज सोलो टकिङ किन भनेको? खोइ कसलाई तान्ने, कोही त देख्दिनँ म त।
हाम्रो विराटजी आउनु खोज्नुहुन्छ, विराटजी।
म त यहाँ को रे?
BS sir.
BS सरलाई मलाई किन देखाएन त? बिएस सर त अहिले आएर गम्रेङ्गै हाम फाल्नुभयो फेरि काल्नाबाट।
ए शनिबार आउँदा पनि के गफै गरेर बस्ने हो र भने? ए लक्ष्मी दाई।
मैले अघि यही कुरो भने होइन, आउँदा आउँदै के पारा हो भनेर अघि भनेको।
हेलो हेलो, सबैलाई नमस्कार। नमस्कार नमस्कार सरहरू।
हजुर नमस्कार।
ल हजुर, नमस्कार नमस्कार।
सरकारबाट के न्युज आएको छ?
नमस्कार हजुर।
केही न्युज आएको छ
न्युज त एकदम
हजुर केही न्युज आएको छ?
अर्थमन्त्रीबाट?
राम्रो छ त, न्युज त आएको आइछ नि।
के न्युज चाहियो भन्नुहोस् त, त्यही
हजुर हजुर।
के न्युज चाहियो हजुरलाई? हजुरलाई के न्युज चाहियो भन्नु त?
ए होइन, यो फाइनेन्सको यो केही घटाउने बारेमा केही न्युजहरू यस्तो अलिक नकारात्मक न्युजहरू केही आएको छ कि भनेर नि।
आएको छैन हजुर, अहिलेसम्म त राम्रै छ, बजार पनि बढिरहेको छ।
खोज्नसम्म खोजेको कहीँ केही पाइएन हजुर, भए बताइदिनुस्।
ए ए ए।
फाइनेन्स दामी छ, दामी छ। दिपेन दाईलाई सोध्नुहोस् के के छ भनेको, दिपेन दाईले भनिदिनुहुन्छ त्यो सेक्टरमा।
हिजो अर्थमन्त्रीले बडो सन्तुलित ढङ्गबाट काहीँ कतै चिप्लिहाल्छ कि भनेर पनि
ए, उम्,
अब त्यसलाई इन्डाइरेक्टली अलिकति कस्न खोजे जस्तो देखिन्छ। तर अब सेयरको मूल्य बजार निर्धारण गर्ने हो, कुनै माइकलाले निर्धारण गर्ने होइन।
अँ अँ अँ। उम्, ए।
कर्नरिङ इनसाइडरलाई कारवाही गर्ने कुरा नियामक निकाय छँदैछन्। अब यो सेयरको मूल्य यति नै हुनुपर्छ भन्ने कुनै उ छैन, त्यसले गर्दा डराउनु पर्ने अवस्था।
उम्, उम्, उम्। ए ए ए।
घ्याम्पाभित्र बस्दै गर्नु होला, घ्याम्पो भने बुझ्नुहुन्छ नि हजुरले होइन त, थाहा छ होला नि। घ्याम्पोभित्र बस्दै गर्नु होला, तपाईँ नडराउनु होला कति पनि। घ्याम्पो हल्नु चाहिँ पाउँछ है, घ्याम्पो हल्लिनु चाहिँ पाउँछ, तपाईँ चाहिँ नडराउनु होला है।
ए हुन्छ हुन्छ।
हामी पनि अस्ति 2500 हुँदाखेरि, 2584 भन्दाखेरि म डराइने हेर्नुहोस् होइन, तर घ्याम्पो चाहिँ हल्लियो क्या। तर घ्याम्पो हल्लेर पनि के फरक परेन हेर्नुहोस्, बजार बढ्यो होइन। त्यो अलिअलि एउटा कुनै ठाउँमा गएर घ्याम्पो अलिअलि हल्लिन सक्छ, डराउनु चाहिँ हुँदैन है।
बजार त अस्ति र अस्ति दुई दिन त 21 अर्ब कारोबार भन्यो है, भोल्युम त 21 अर्बको आएको छ नि।
हजुर भयो त हेर्नु न। हजुर हजुर हजुर।
अनि झ्याम झ्यामी भोल्युम बढिरहेछ। अब भोल्युम 21 21 अर्ब कारोबार भइरहेको छ मार्केटमा। करेक्सन आउँछ करेक्सन आउँछ भन्छ साथीहरू मन्डेदेखि। अब भोलि त बन्द हो, सन्डे त अब भोटे जात्रा भइहाल्यो।
हजुर हजुर हजुर।
त्यस्तो खासै करेक्सन त अब एकैचोटि 2930 पुगे 40 पुगेदेखि चाहिँ आउँछ होला करेक्सन अलिअलि चाहिँ है।
होला, हुन सक्छ, आउन सक्छ। त्यो ठ्याक्कै 2900 पछि आउँछ भनेर चाहिँ कसरी थाहा पाउनु सरले चाहिँ 2900बाट आउँछ भने?
अहिले नै चाहिँ आउँदैन जस्तो लाग्छ मलाई।
किन यति छिटै करेक्सन चाहिएको हौ साथी?
2930बाट होइन त एउटा ऊ।